हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म नि सन्चै छु। न्यू डे न्यू ब्लग। अनि आजको ब्लग चाहिँ एकदम एक्साइटेड छु म चाहिँ। सामान्य मोटो भ्लग त हजुरहरू सबैले चिन्नु भएको नै होला। हाम्रो सोसल मिडियामा एक टाइममा एकदम भाइरल दिदी हो। अहिले चाहिँ अलिकति ब्याक भएर बस्नु भएको छ, कुनै दिन फेरि कम ब्याक हुनुहुन्छ है। सो आज चाहिँ हाम्रो सामाना मोटो भ्लगको चाहिँ न्यू बाइक निकाल्ने दिन। उहाँको चाहिँ पहिला 200 ड्युक 200 थियो है। सो अहिले चाहिँ त्यसलाई एक्सचेन्ज गरेर लिन चाहिँ केटिएमकै लिन लाग्नु भएको छ अनि थाहा छ। केटिएम सोरुम वसुन्धरा जाँदैछौँ हामी चाहिँ सरर पारेर। अनि दिदीहरू चाहिँ यता नारायणटारमाथि पेट्रोल पम्प छेउमा कुरिरहनु भएको छ। अब दिदीहरूबाट पनि गएर भेटौँ, दिदी कतिको एक्साइटेड हुनुहुन्छ दिदीलाई हेरेर। त दिउँसो निस्किँदा नि यस्तो जाम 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 छ त गाइजहरू, के हो यस्तो यो? आमा मेरो हेलमेटको भाइजर कस्तो फोहोर भएछ। आउच। अनि सबै हामी चाहिँ अहिले ठ्याक्कै बौद्ध पिपल बोर्ड आइपुग्यौँ। बौद्ध पिपल बोर्ड आइपुग्यो। बिस्तारै जानुपर्छ गाइज, बिस्तारै बिस्तारै बिस्तारै। मेरो शान्ति बेबी हरायो, म अलिक साइडमा बिस्तारै कुदाउँछु। गाइस धुम्बाराही चोक पुग्न लाग्यो। यहाँ शान्ति बेबी हेर्न खतरा ब्युटिफुल भएर बाइक चलाइरहेको छ, लेडी राइडर NS 200। Excited हुनुहुन्छ?
एक्साइटेडै छैन म त।
किन?
मलाई यहाँनिर दुईवटा बाइक मात्रै चुज गर्न पाएको छ, अरू धेरै बाइकमा चुज गर्न पाएको।
झन् जे हुन्छ अच्छे के लिए हुन्छ, यही दुईटा न बबल छ कि दिदीलाई यसको त ह्यान्डलै छैन क्या।
के यस्तो हुन्छ त? के हो यस्तो हुन्छ त्यो त?
अनि लचक लचक हुनु पऱ्यो नि त।
दिदी आज डबल पार्टी, पहिला त पुरानो पार्टी खानु पऱ्यो नि, पहिला त पुरानो पार्टी खाने हो हामी त। अस्ति एडभेन्चर आज झिकेर हामीलाई नभनी खुसी त यहीँबाट है, फेरि यहीँबाट।
दामी छ त यो, यस्तो लचक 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 हुन्छ त।
राम्रो छ नि दाइ? ए दाइ
फर्स्ट टाइम आएको है म।
ल।
म चाहिँ भ्लग बनाउनु छोडेँ भन्दा पनि हुन्छ आजभोलि।
उहाँ आफ्नै काम व्यस्तताले।
अलिअलि व्यस्त छु, तर बनाउँछु है म चाँडै। सुदीपलाई पनि हेर्नुपर्छ अब।
ल कुदायो कुदायो कुदायो। देख्यो मान्छेहरू कतिसम्म हुन्छन्। अस्ति भर्खर 200 निकालेर 6000 नि कुदेको छैन, अब 250 चाहियो अरे, अनि पछि 390 माग्छ भेना चल्यो होस् अरे भन्नु। हिस्ट्रीले चेक गर्दै हुनुहुन्छ है पावर चाहिँ। अब यस्तो घोडा जस्तो मान्छेले बाइक पावर चेक गर्न आएको छ।
250 यस्तै हो किन?
एकपल्ट बाहिर चलायो भने थाहा हुन्थ्यो।
स्लो लिएको नि।
आरपी चाहिँ बाइक हेर्न आउँदाखेरि यहाँ हामीलाई यस्तो स्प्राइट दिएर चाहिँ यहाँ स्वागत हुँदैछ हाम्रो।
तिमीले पनि भ्लग बनाउँछ?
तपाईँलाई देखेर बनाउँ बनाउँ लाग्यो के के भयो, तपाईँलाई देखेपछि छुट्टै जोस जाँगर आउँछ भने गरम गरम लाग्छ नगर्ने कुराहरू नि।
मैले छोडेको भएर होला।
हो हजुर, कहाँ गयो यस्तरी, कहाँ कहाँ
हो,
रुन मलाई के त्यो 200 जाने भएर
किन
म 2 दिन
त्यो नयाँ बाइक आएर मलाई मतलबै छैन क्या।
रोएको मेरो अहिले कसम।
कसम त्यसमा पनि अट्याचमेन्ट छ नि त, इमोसनल अट्याचमेन्ट हुन्छ नि त आफ्नो।
कुन त्यो रातो जाँदाखेरि?
मेरो एनएस पनि त्यस्तै थियो क्या, म त रुको बानी
होइन होइन, रातो रातो भित्री कि के हो?
के
मलाई मैले यत्रो महँगो बाइक चढेँ होइन, त्यो माया भन्ने कुरो त्यो लाग्दै लागेन।
भिफो।
कसको लाग्दैन
मैले जुन 390 किनेँ नि, मलाई माया लागेन। मैले बेच्दाखेरि पनि मलाई त्यो फिल नै।
है, पहिलाकै राम्रो है, त्यसै हुँदो रहेछ किन। तर मेरो यो बाइकमा त त्यस्तो अट्याचमेन्ट केही छैन, तैपनि मनमा हुन्छ नि कस्तो के क्या, कस्तो के छोड्नु लाग्यो जस्तो टाइपको भइरहेको छ मलाई।
मेरो त भिफो त जिरो लेभलदेखि थियो नि त, अनि ऊ
मान्छे
त्यो बाइक त तर बब्बालै राम्रो छ नि कन्डिसनदेखि लिएर।
त्यहीबाट स्ट्रगल गरेर आएको। अहिले बेच भनेको नबेच्ने भन्छ।
त्यो दिने मान्छेले कहाँ बेच्छ त्यो त?
त्यो त अनि को आफ्नै भाइलाई कसलाई दियो भने होइन, भतिजलाई होइन।
भतिजलाई दिएको भर्खर 2000 कुदायो भन्छ।
आफ्नै भ्लगले पनि दिने हो।
म लिँदैछु अब एकचोटि बाहिर गएर आएर, त्यही भएर नल्या।
बाहिर गइहाल न अनि त्यहाँ।
होइन, अहिले एकछिनपछि बाहिर त एउटा देखिरहेको छु राम्रो, त्यो लिन्छु।
पनि भाइरलै हो।
म त अब त खै कमब्याक हुनुपर्छ हो राइड।
त्यो नयाँ बाइक निकालेपछि त बिस्तारै हुनु पऱ्यो नि।
कहाँ गयो यस्तो दोनी?
भनेको पनि धेरै वर्ष भइसक्यो।
तिमी कमब्याक कस्तो भयो नि, भ्लग बनाएर हाल है त्यहाँ।
म चाहिँ दुइटा खुट्टा यस्तो यस्तो दिनुपर्ने हुन्छ फेरि मैले यहाँ, नत्र भ्याउँदैन। यस्तो यस्तो दिनुपर्ने हुन्छ साथीहरू।
फोटोकपी हालिदिएको छु हजुरलाई, एकचोटि हेर्नु होला फोटोकपी।
त्यो हुन्छ। अनि त्यो इन्सुरेन्सको त्यो हजुरले अस्ति भन्नुभएको जस्तै त हो नि होइन? ठ्याक्कै त्यही के के पाउने, के के मेटल के के त्यस्तो त्यस्तो त्यही त हो नि होइन?
हजुरलाई मैले अब सबै हुन्छ, त्यही अनुसार हुन्छ म्याम। अहिले यसले ब्लु बुकको काम गर्छ हजुरलाई होइन? यो चाहिँ अहिले ब्लु बुकको काम गर्ने भयो। हजुरलाई मैले के के दिनु पऱ्यो भन्दा चाहिँ इन्सुरेन्सको हार्ड कपी, लाइसेन्स, सरी इन्सुरेन्सको हार्ड कपी अनि ब्लु बुक होइन, अनि त्यसपछि हजुरलाई सर्भिस बुक र अनि भ्याट बिल। त्यो चाहिँ म एकैचोटि
Ladies and gentlemen, may I have your attention, please? The race starts in 5, 4, 3, 2, 1, go!
O bomb पड्काऊ, bomb bomb bomb.
सोरुमबाट bike निकालेर पनि हामी यता झोरतर्फ लागिसक्यो है। दिदीले चाहिँ नयाँ दिदीको घर चाहिँ, दिदीको नि दिदीको घर चाहिँ झोरमा हो, अनि त्यहाँसम्म जानु पनि पर्छ अरे। अनि नयाँ बाइकको टेस्ट राइड हान्ने भन्ने खालको कुरा गर्नु भएर खोइ त केटीहरू, हामी चाहिँ यहाँ झोरतर्फ लागिसक्यो। अनि मैले चाहिँ अहिले 250 एडभेन्चरमा चलाएको छु है। खोइ केटीहरू भित्र हेरेर आउनु त। मैले चाहिँ 250 एडभेन्चरमा चलाएको छु। सो नयाँ बाइक पनि टेस्ट गरौँ भनेर। अनि कस्तो हुँदो रहेछ अब होइन, आफ्नो मात्रै कति चलाउँ न, यसो अनुभव त लिउँ न भनेर। बाइक कस्तो छ के त तपाईँहरूले देख्न नै सक्नुहुन्छ भिडियोमा है। भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नु होला। हाम्रो सामना मोटो भ्लगले चाहिँ बबाल बाइक निकालिसक्नु भएको छ। अब झोरसम्म चाहिँ म यो चलाउनेवाला छु। के कस्तो हुन्छ तपाईँहरूलाई देख्नु पर्नेछ है साथीहरू होइन। ढाँटेको होइन कि यो एडभेन्चर चढेर मेरो बाइक हेर्नु न अगाडि यत्रो देखिरहेको छु कि मैले त। अनि अब त्यो पनि 250, यो पनि 250 होइन, तर पनि हुन्छ नि मेरो बाइक चाहिँ सानो देखिरहेको छ। यो चाहिँ अब एडभेन्चरमा भयो नि त। सो अनि रोडहरू चाहिँ अलि अगाडिको भाइजरले गर्दा अलिक टाढै देख्दो रहेछ मैले चाहिँ, अलि नजिकको चाहिँ अलि देख्न गाह्रो पर्दो रहेछ। अरू चाहिँ बब्बाल छ बब्बाल, के गर्नु, दामी लाग्यो मलाई त कसम होइन। अस्ति भर्खर निकालेको हो, साथीले निकालेको एक हप्ता बेसी भयो भर्खर यो बाइक निकालेको नि, धेर पनि भएको छैन। अनि यो पनि बसुन्धराबाटै निकाले हो। मैले चाहिँ अहिलेसम्म एडभेन्चर चाहिँ न्यू मोडलमा ट्राई गरेको थिएन, आज ट्राई गरियो, मजा लाग्यो। सोचेको भन्दा नि मजा रहेछ चढ्न चाहिँ, खुट्टाहरू टेकिरहनु नि नपर्ने चिलमा। तर अगाडिको हेर्न चाहिँ अलिकति गाह्रो गाह्रो, अरू भनेको त सबै बब्बाल। गाइस हामी चाहिँ टोखा आइपुग्दा नपुग्दा, टोखा नआइपुग्दा भन्दा पनि टोखा आइपुग्यौँ है। पानी परो, नो रेनकोट, बब्बाल हुने भयो त नि आजको राइड त। नसोचेको राइड, बाइक निकाल्नु मात्रै हिँडेको, राइड पनि आइपुग्यो, त्यही माथि नि पानी पर्यो। अनि त्यही माथि मसँग छ एडभेन्चर 250, त्योभन्दा के चाहियो है। जस मैले मेरो बाइक चलाएर एडभेन्चर फर्स्ट टाइम चलाउँदैछु नि त, अनि टर्निङतिर चाहिँ अलिकति डर लाग्दो रहेछ। अब मेरो भए त सर्लक्क हुन्छ होइन। सो अब त्यो मैले गरेको अनुभव फेरि तपाईँहरूले चाहिँ ए एउटै त हो बाइक चाहिँ नभन्नु, अलिकति फरक नै हुन्छ है। मजा आइरहेछ गाइज, मजा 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 हौ। ल ठ्याक्कै टोखा बजार पनि आइपुग्यो।
ओइ बुलेट कसरी आएको? हुइ हुइ, के भयो के भयो? ए हिँड्नु। ढुई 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 ढुई। हामी चाहिँ झोर नपुग्दा पानी परेर यस्तो बिजोग छ है। अनि हाम्रो बाइक त्यहाँ, केटीहरू पछाडि नै छ। बिजोग भयो पानी परेर। हो यत्रो ठुलो परिरहेको छ। अनि हामी चाहिँ यहाँ छौँ, साथीहरू चाहिँ पछाडि नै छ। हामी चाहिँ साथीहरू अगाडि छ भने कुटेको, तर साथीहरू चाहिँ पछाडि रहेछ। ए आज लगाएको जुत्ता गते आज यस्तो हुन्छ। ट्याङ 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 पानी पर्यो, कस्तो चिसो हो जिन्दगीको गोरेटोमा। खोइ मासतिर कता हो? मासतिर यता रोडमा खोला आइसक्यो गाइस है। पानी भन्नुहुन्छ नि यस्तो ठुलो परेको छ, यस्तो ठुलो परेको छ, भित्रको सामान भिजिसक्यो भने चाहिँ कतिको परेको अब आफै सोच्नु है। धोबी धुलै पुऱ्यायो। ऐच ऐच बस्दा पनि पानीमा क्याचियाक्क बसिन्छ त। आमा रोड हेर्न सक्नुहुन्छ यहाँ त पुरै नदी इन्द्रावती। इन्द्रावती के बोले पनि मैले के बनिसक्यो बनिसक्यो यहाँ। मेरो ओहो साथी, यस्तो बिजोग गरेर नि आइयो। भ्यूहरू त्यस्तो देखिरहेछ है। आफ्नो साइड चेप्नु, छेउ चेप्नु, छेउ कुना धेरै नचेप्नु। अनि दिदीहरू चाहिँ कता जानुभयो है? ऊ मासतिर। यता त यस्तो खतरा डेन्जर रहेछ नि त। खोला बाढी आइसक्यो। अनि भनेपछि दुईमा मेरो माइक बिग्रे जस्तो बिग्रिन्छ जस्तो छ आजको पानीले, किनकि पानी आएन यस्तो कुनै बाँकी छैन अब भित्र भिज्नलाई भनेपछि। सो त्यस्तो टाइपको पानी पऱ्यो है। जुत्ताभित्र त कच्याक कच्याक भयो। दिदीको घर यतै रहेछ हौ, रहेछ थाहा पाइयो। यस्तो पारामा आइपुग्यो हामी। आमा जुत्ता त कच्याक कच्याक पानी निस्किँदा है। हाम्रो चाहिँ चिया आइसक्यो। चेस।
म त पानी खानु पर्यो।
जाडोमा चिया। उस्तै छ साथीहरू, भिजेर यस्तो भएको छ है सबैजना। म यस्तो भएको छु। सो अब अगाडि मौसम यस्तो छ है, पानी रोक्नेको नाम निशानै छैन। दिदीको नयाँ बाइक झिकेको दिनमा, यो नयाँ बाइक झिकेको दिनमा नबिर्सिने मेमोरी भयो। सो अब यो भ्लगलाई चाहिँ यता इन्ड गर्नुपर्ने हुन्छ है। नेक्स्ट भिडियोमा फेरि भेटौँला। सबैले सब्सक्राइब गरिदिनु होला, भ्लगलाई अन्तिमसम्म हेर्नु होला, के कस्तो छ भन्नु होला। नेक्स्ट भिडियोमा फेरि भेटिन्छ। Love you all and bye bye.